गाइस नमस्ते। अब आज पुनः म तपाईहरुलाई नेपाली विषयबाट चाहिँ प्राथमिक तह द्वितीय पत्रमा आउन सक्ने सम्भावित प्रश्न अथवा एउटा कन्सेप्ट भनौँ न हैन, नेपाली विषयबाट जस्तै व्याकरण भनेको के हो भनेर आयो भने सिम्पली के लेख्ने भन्ने कुरालाई हामीले आज प्रस्तुत गर्नेछौँ। जस्तै व्याकरण भनेको के हो त भनेर आयो भने तपाईहरुले लेख्नुपर्ने हुन्छ यो खालको उत्तर यो ढाँचामा हैन। अब भाषालाई व्यवस्थित गर्ने मुख्य तत्त्व नै व्याकरण हो है, एउटा चाहिँ बुलेट यो भयो। अनि अर्को भाषाका वर्ण, रूप, शब्द, वाक्य आदिमा रहेको व्यवस्था नै व्याकरण हो। त्यसैगरी अर्को तेस्रो बुलेट, भाषालाई शुद्धसँग बोल्न र लेख्न सिकाउने शास्त्र नै व्याकरण हो पनि भन्न सक्नुहुन्छ तपाईहरुले। नेक्स्ट बुलेट, भाषालाई शुद्ध र स्तरीय स्वरूप प्रदान गर्ने तत्त्व नै व्याकरण हो हैन। अर्को बुलेट, भाषालाई मानक एवं सरल बनाउने तत्त्व नै व्याकरण हो हैन। यसरी तपाईहरुले चार पाँचवटा चाहिँ बुलेट लेख्न सक्नुहुन्छ है। अब नेपाली व्याकरण भनेको के हो त? व्याकरण भनेको त यो यो भयो। अनि नेपाली व्याकरण भनेको के हो भनेर आएमा के लेख्ने भन्दा नेपाली भाषालाई शुद्धसँग बोल्न हैन, नेपाली भाषा, नेपाली भन्ने बित्तिकै नेपाली भाषा जोड्ने क्या, नेपालीलाई व्याकरण भन्दा चाहिँ भाषा मात्रै भन्दा भयो, तर नेपाली व्याकरण भन्ने बित्तिकै नेपाली भाषालाई भनेर जोड्नु पर्यो। नेपाली भाषालाई शुद्धसँग बोल्न र लेख्न सिकाउने शास्त्र नै नेपाली व्याकरण हो। नेपाली भाषालाई शुद्ध, मानक एवं स्तरीय तुल्याउने काम नेपाली व्याकरणले गर्दछ। नेपाली भाषालाई नियमन गर्ने भाषाभित्रकै संरचना नै नेपाली व्याकरण हो। समग्रमा भाषालाई निश्चित नियम वा अनुशासनमा बाँध्ने शास्त्र नेपाली व्याकरण हो भनेर चाहिँ तपाईहरुले यसरी बुलेट वाइज सम्झिनु पर्ने हुन्छ। यति लेख्दाखेरि एकदमै राम्रो हुन्छ। अब पछिल्लो अर्को भिडियोमा म तपाईहरुलाई नेपाली भाषा कसरी चाहिँ शिक्षण गर्ने हैन, नेपाली भाषाका अब अङ्ग्रेजीमा जस्तै नेपाली भाषामा पनि सिपहरू हुन्छन् हैन, ती सिपहरूको स्किलहरूको चाहिँ कसरी शिक्षण सिकाइ सहजीकरण गर्ने भन्ने कुराहरू पनि हामी चर्चा गर्ने छौँ। अहिलेलाई चाहिँ यति नै। Thank you.